उनलाई न्याय दिनु पर्दैन, उनलाई अन्याय नगर भनेको हामीले। उनले गल्ती गरेका छैनन्, कसैको एक सुक्का खाएका छैनन्, त्यसैले उनलाई न्याय कसैले दिनु पर्दैन। न्याय चितवनले दुई दुई पटक दियो, तेस्रो पटक पनि यही चितवनले रवि लामिछानेलाई न्याय दिन्छ। म तपाईहरूलाई स्मरण गर्न चाहन्छु, 2076 साउन 30 गते यही चितवनको काल कोठरीमा राखिएको थियो रवि लामिछानेलाई। यही चितवनको हिरासतमा आत्महत्या दुरुत्साहनको मुद्दा लगाइएको थियो। त्यति बेला यही चितवनले, यही चितवनका आमा बुबा दाजुभाइले रवि लामिछानेलाई सडकमा उत्रिएर न्याय दिएका थिए। आज फेरि यही चितवनवासी सडकमा उत्रिएका छन्। यो चितवनवासीको यो उत्साहले, यो आस्थाले, यो धरोहरले रवि लामिछानेलाई न्याय दिन्छ, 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 दिन्छ। यदि जनता भन्दा ठुलो यो देशमा कुनै न्यायाधीश छैन, जनता भन्दा ठुलो कुनै न्यायालय छैन। जनताले न्याय दिन्छन्, जनताले न्याय दिन्छन्, दिएनन् भने फेरि जनताले न्याय दिन्छ। तपाईहरूलाई म रवि लामिछानेको एउटा मात्रै सन्देश सुनाउन चाहन्छु। मैले अघि भेटेको थिएँ, यो चितवनले हुर्काएको मान्छे हो, मलाई यही चितवनले राजनीतिमा ल्यायो। यो चितवनको आमा बाबु दाजुभाइको स्नेह नभइदिएका भए मलाई त्यतिखेरै काल कोठरीमा राखिसक्थे, म उम्किन सक्दिनँ थिएँ। म उम्किएँ, मैले न्याय पाएँ चितवनका वासीका कारणले। त्यसैले मैले चितवनवासीलाई पनि न्याय गर्नुपर्छ भनेर म राजनीतिमा आएँ। म राजनीतिमा आउँदाखेरि चितवनले जसरी मलाई हुर्कायो, अहिले म बढ्दैछु, 21 जना सांसद लिएर संसदभित्र छिरेको छु। मलाई अहिले दुःख परेको छ, हिजो हुर्काएको चितवनले आज मलाई मलजल गर्छ, आज मलाई मलखा डाल्छ, मलजल गर्छ। यो सन्देश चितवनवासीलाई सुनाइदेऊ भन्नुभएको छ उहाँले। हो, म यही सन्देश मात्रै सुनाउन आएको हुँ। र अर्को कुरा स्पष्ट हामी हुनुपर्छ, यो पूर्णत राजनीतिक प्रतिशोध साधिएको घटना हो। जसरी अघिल्लो पटक उहाँको लोकप्रियता विरुद्ध राज्यले आत्महत्या दुरुत्साहनको मुद्दा लगाउन खोजेको थियो, आज फेरि पुराना दलहरूको मुटुमा ड्याङ्गो ठोक्ने हैसियत राख्ने रवि लामिछानेलाई सधैँका लागि सिद्ध्याउनको लागि राज्यले अर्को प्रपञ्च गरेको छ। यो एउटा रवि लामिछानेसँग सम्बन्धित मात्र विषय होइन, यो हाम्रो आशा, विश्वास, भरोसा, भविष्यसँग सम्बन्धित विश्वास हो, विषय हो। त्यसैले रवि लामिछानेलाई बाहिर ल्याउनु, उनी पक्षको न्याय हुनु भनेको हाम्रो भविष्यप्रतिको न्याय हो। त्यसैले पनि आम चितवनवासी दाजुभाइ दिदीबहिनी आमा बुबाहरू, न्यायको यो आन्दोलनमा, न्यायको यो पक्षमा हामी हिजो पनि थियौँ, आज पनि छौँ, भोलि पनि छौँ भन्ने सन्देश, छौँ भन्ने सन्देश आजै दिने हो, भोलि होइन। भोलि रवि लामिछानेलाई यहाँबाट पोखरा लैजाँदैछन्। आजै रवि लामिछाने सहित यहाँका शासक प्रशासकलाई शून्य गरी भन्नुपर्नेछ, रवि लामिछानेलाई छोड्छौ कि तिमीहरूलाई घिसारौँ? रवि लामिछानेलाई छोड्छौ कि तिमीहरूलाई घिसारौँ? हामी भनौँ, हामी घिसार्न बाध्य नपराऊ, हामीलाई घिसार्न बाध्य नपराऊ। तिम्रा जागिरको सोझो तिमी गर, हाम्रो नेताको सुरक्षा र भविष्यको चिन्ता हामी गर्छौँ। तिम्रो जागिरको सुरक्षा तिमी गर, हाम्रो नेताको सुरक्षा र चासो चिन्ता हामीलाई छ, हामी गर्छौँ। त्यसैले म फेरि दोहोऱ्याएर भन्छु, आदरणीय चितवनवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, यो न्यायको लडाइँमा चितवनले जहिले पनि रवि लामिछाने व्यक्तिलाई होइन अभियानलाई, रवि लामिछाने व्यक्तिलाई होइन अभियानलाई साथ दिँदै आएको छ। र यो अभियानलाई जिउँदो जाग्दो राख्नु हामी सबैको कर्तव्य हो। तपाईँहरूलाई लाग्छ होला छोटा कोठामा कौशी बार्दलीमा बसेर सेल्फी खिच्दै भिडियो सामाजिक सञ्जालमा हाल्दै यो अभियान सफल हुन्छ? होइन।
तपाई परिवर्तन चाहनुहुन्छ भने मैदानमा आउनुहोस्। मैदानमा नआइकन, सडकमा मान्छे नउत्रिकन यो देशमा कहिल्यै पनि परिवर्तन भएको छैन। यो परिवर्तन रवि लामिछानेको न्यायका लागि होइन, हाम्रो भविष्यका लागि हो, हाम्रो भविष्यका लागि हो। आएको छैन। खाएको हुन्थ्यो भने दुई दुई वर्ष यो राज्यले रवि लामिछानेको विरुद्ध अनुसन्धान गर्यो। यो देशको सार्वभौम संसदको संसदीय छानबिन समितिले समेत अनुसन्धान गर्यो, तर त्यसले पनि भन्यो सहकारीको पैसा अपचलनमा रवि लामिछानेको कुनै दोष छैन, संलग्न छैन। संसदीय छानबिन समितिको निष्कर्ष प्रतिवेदनको सिफारिस बेगर यो राज्यले फेरि रवि लामिछानेलाई फेरि सहकारीको बचत अपचलनका रूपमा मुद्दा लगाउने जुन प्रयास गरिरहेको छ त्यस विरुद्धको खबरदारी हो। रवि लामिछानेको विरुद्ध अनुसन्धान गर, के के अभियोग लगाउन मन लाग्छ लगाऊ, तर कानुनको दुरुपयोग नगर, कानुनको दुरुपयोग नगर। हामी लोकतन्त्रमा विश्वास गर्छौँ, कानुनी शासनको पक्षमा विश्वास गर्छौँ। त्यसैले रवि लामिछानेलाई कानुन अन्तर्गत मात्रै कारवाही गर, कानुनको छिद्र प्रयोग नगर भनेर हामीले चेतावनी दिएको हो।
लागेको होला। तर खबरदार, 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 यो देशमा हजारौं सपुतहरू जन्मेका छन्, हजारौं रविहरू जन्मेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सहित यो देशमा परिवर्तनको पक्षमा लड्नेहरू, सुशासनको पक्षमा लड्नेहरू हजारौं हजार छन्। ती हजारौं हजारको मलामी बन्न तयार छौँ हामी, हजारौं हजारले प्राणको आहुति दिन तयार छौँ। तर भाउजूहरूको लुटतन्त्र हामी अन्त गर्छौँ, दाईहरूको लुटतन्त्र अन्त गर्छौँ। बाख्रासँग जोडिएका हाम्रा दाईहरूले यतिखेर गफ दिँदै होलान्, हामी सुन्दैछौँ। बाख्रासँग जोडिएका दाईहरूले राष्ट्रिय भाउजूलाई भनेछन्, भाउजू दाईको राजनीतिक जीवन अन्त्य हुन आँट्यो, दाईको राजनीतिक जीवन अन्त्य हुन आँट्यो, अब त पार्टी कङ्ग्रेस भनेको हाम्रै पार्टी हो, हामीले नेतृत्व गर्ने हो, अब हामी सँगै जाउँ भनेर भाउजूलाई यतिखेर मक्का पारेका रहेछन्। भाउजू र दाजु मिलेर यतिखेर, गगन दाजु र आर्जु भाउजू मिलेर यतिखेर यो देशलाई बन्धक बनाइरहेका छन्, यो देशलाई आफ्नो घोडा बनाइरहेका छन्। साथीहरू, यसको विरुद्ध हामी लड्छौँ, लड्छौँ, यसको विरुद्ध लड्छौँ। यतिखेर बालकोटलाई, बालकोट के भन्नु, बालुवाटार सरेर बसेका होलान्। बालुवाटार बसेका प्रधानमन्त्री जस्तो भएर बसेका जस्तो देखिने एकजना बा हुनुहुन्छ, झापाली बा। झापाली बालाई लाग्दो हो यतिखेर म प्रधानमन्त्री हुँ भन्ने लाग्दो हो, तर कङ्ग्रेसको घोडा बनेर केपी ओलीले यो देशमा के गरिरहेको छन्, हामी एक एक हिसाब गरेर राखेका छौँ। यसको जवाब हामी खोज्छौँ। यो ख्याल गरे हुन्छ, यो बुझे हुन्छ। चाइना भ्रमणबाट चाइना गएर मगन्तेको लिस्ट बुझाएर यतिखेर केपी ओली फर्किँदै होलान्। ख्याल गरे हुन्छ, एका राखे हुन्छ। मगन्तेहरूले यो देशमा अब धेरै दिन शासन गर्ने परिकल्पना नगरे हुन्छ। मगन्तेहरूले यो देशमा कहिले पनि नगरे हुन्छ, यतिखेर परिकल्पना नगरे हुन्छ। गिरिबन्धु बेचेर खाएको जस्तो, कनकपुर बेचेर खाएको जस्तो, यो देशका श्री सम्पत्ति लुटेर खानेहरूले अब फेरि रवि जस्ता राष्ट्रका सपुतहरूलाई जेल हालेर फेरि शासन लम्ब्याउँछु भन्ने सपना नदेखे हुन्छ। म यहाँबाट खबरदारी गर्न चाहन्छु साथी हो।
छन्। प्रहरीले असुल ग्यास प्रहार गरिरहेको छ। असुल ग्यास प्रहार र पानीको फोहोरबाट केही घाइते भएका छन्, तर प्रहरीलाई ब्याग हटाउँदै फेरि समर्थकहरू र आन्दोलनकारीहरू प्रहरीलाई निस्तेज पार्न खोजिरहेका छन् र अगाडि बढिरहेका छन्। सरकारी वकिलको कार्यालयतर्फ जाने प्रयास गरिरहेका छन्। उनीहरूको एउटै मात्र माग छ, मात्र रवि लामिछानेलाई एक झल्को देख्न पाउनु पर्यो भन्दै माग राख्दै उनीहरू अझै पनि आन्दोलनरत छन्।
नगरिकन 9 दिन अथवा त्योभन्दा छिटै नै 9 दिनभित्र मात्रै 9 दिन हो, 9 दिनभित्रै रिहा गरेको अवस्था थियो। चितवनमा धेरै दिन बसेको अवस्थामा आन्दोलनले अर्कै मोड दिन सक्छ। चितवनको जनताहरूले साँच्चीकै यहाँको यो रवि लामिछानेप्रति गरिएको एउटा सद्भाव समर्थनलाई चाहिँ उग्र रूपमा प्रस्तुत गर्न सक्छन्। चितवन प्रहरी एकदमै कमजोर देखिएको अवस्था छ अहिले स्थितिमा, किनभने यहाँको काठमाडौँको तुलनामा, पोखराको तुलनामा प्रहरीहरूको उपस्थिति धेरै कम देखिएको छ। र अब आन्दोलनले कुन मोड लिने हो भन्ने कुरा तपाईँहरूले हेर्दै हुनुहुन्छ, छिटै देख्दै हुनुहुन्छ, देख्नुहुनेछ। कृपया पब्लिक आवाज नेपाल पेजको लाइभलाई सेयर गर्नुहोला।
सायद अब
यहाँ ठाउँ
ओ त्यो आमा एक्लै आउनु भएको त यार। को भयो? के भयो त्यहाँ? समायो?
एकदमै खतरनाक अवस्था सिर्जना भएको छ। असुल ग्यासले पनि छोडेको छैन, प्रयास गरिरहेको छ, असुल ग्यास प्रहार गरिरहेको छ, तर समर्थकहरूले निरन्तर ढुङ्गा प्रहार गरिरहेका छन्।
चितवन जिल्ला प्रहरी कार्यालय अगाडि निकै निर्भेदको अवस्था छ। यति बेलाको ताजा अपडेट तपाईँहरूलाई देखाइरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको रिहाईको माग गर्दै प्रदर्शनकारी।